गृहमन्त्रीलाई रवि लामिछानेलाई जेल कोचेर पुगेकै छैन। रासोपाका बाँकी रहेका 20 जना सांसदहरूको कुनै मुद्दा बाँकी छ कि, उनीहरूले कुनै गलत काम गरेका छन् कि भनेर अहिले खोज्ने कार्य अगाडि बढाइरहेका छन् रे। अहिलेका प्रधानमन्त्री र गृहमन्त्रीको कुनै एउटा ठुलो शत्रु छ भने त्यो रासोपा हो। रवि लामिछानेलाई जेलमा कोचेपछि अहिले रासोपाका 20 जना सांसदहरूको कुकृत्य केही छ कि भनेर खोज्ने प्रक्रिया अगाडि बढाइएको छ रे। ल गजब छ, राम्रो काम गर्नुभएको छ। जसरी रासोपाका 20 जना सांसदहरूको गलत क्रियाकलाप तपाईहरुले खोज्नको लागि अगाडि बढिरहनु भएको छ, त्यसै गरी जीबी राईलाई पनि खोज्नको लागि अगाडि बढेको भए राम्रो हुन्थ्यो। रवि लामिछानेलाई कारागारमा कोचेपछि जीबी राईको नामको जी समेत उल्लेख गर्न तपाईहरुले छोडिसक्नु भएको छ। खोज्नुको त परै जाओस्, कारबाही गर्नुको त परै जाओस्। केही समय पहिले रासोपाका उपसभापति डीपी अर्यालले एक कार्यक्रममा बोल्दै भनेका थिए, मेरा विरुद्धमा पनि मेरो कम्पनीका विरुद्धमा अहिले अनुसन्धान भइरहेको छ, मलाई यो कुरा थाहा छ, मैले यदि गलत काम गरेको रहेछु भने अहिलेका गृहमन्त्रीले मेरो सभापतिसँगै मलाई कारागारमा लगेर राखियोस् भनेर समेत भनेका थिए। भनेपछि अहिले डीपी अर्यालको कम्पनीको विषयमा पनि त्यहाँ छानबिन भइरहेको छ। भिजिट भिसामा मान्छे पठायो, पठाएका मान्छे फिर्ता आए कि आएनन्, यो कुरा खोज्नतर्फ लागि छ। तर आफैले भिजिट भिसामा बेचेका नेपाली नागरिकहरू, महिला दिदीबहिनीहरू कुवेतमा अहिले यसरी रोइ कराई गरिरहेका छन्, हार गुहार गरिरहेका छन्। यो आँखा फुटेको सरकारले, आँखा फुटेका गृहमन्त्रीले देख्दैनन् यो कुरा। न त जीबी राईलाई पक्राउ गर्छन्, न त भिजिट भिसामा नेपाली नागरिकहरूलाई बेचिनबाट जोगाउँछन्। त्यसैले फेरि पनि भन्छु, यो सरकार पूर्ण रूपमा असफल भइसकेको छ। अहिले सिर्फ रासोपालाई सकाउन कसरी सकिन्छ भनेर त्यही ध्याउनमा लागेको देखिन्छ। हेर्नुहोस् त, रवि लामिछानेलाई जेल कोचेपछि उनको पक्षमा जनमत सङ्कलन जस्तै हस्ताक्षर सङ्कलन गर्दै गर्दा उनको पक्षमा 27,50,700 जनाले हस्ताक्षर गरिसकेका छन्। त्यो रासोपाले बताइसकेको छ। अहिले संसदको सबैभन्दा ठुलो दल एमाले समानुपातिकमा पाएको मत भनेको 30 लाख हो। यो मतलाई उछिनिने निश्चित छ। अझै 2 महिना बाँकी रहेको छ। 32 दिनमा 27 लाख नेपाली नागरिकले हस्ताक्षर गरेका छन्। भनेपछि तपाईहरुले रविलाई खोरमा थुनेर उसको पपुलारिटी झन बढाइदिने काम गर्नुभएको छ। अब पनि रासोपालाई चलाउँदै जानुभयो, नयाँ शक्तिलाई चलाउँदै जानुभयो भने उनीहरूको पपुलारिटी झन बढ्दै जानेछ। त्यो पपुलारिटी 84 सालको भोटमा समेत कन्भर्ट हुनेछ भन्ने निश्चित भएको छ, त्यो देखिएको पनि छ। त्यसैले रासोपालाई धेरै नचलाऊ र नयाँ शक्तिहरूलाई पनि नचलाऊ। यहाँ रासोपाको मात्रै कुरा गर्न खोजेको होइन, बालेन शाहलाई कुनामा लगेर थन्काइएको छ। अहिले दलका प्रतिनिधिहरूले एक लाएका छन्, त्यो सबैले थाहा पाएकै कुरा हो। त्यस्तै उता हर्क साम्पाङलाई पनि कहिले कहिले ड्याङडुङ ड्याङडुङ हान्न थालेको जस्तो पनि देखिन्छ। तर उता हर्क साम्पाङ अलिक कडा भएका कारणले हुन सक्छ, उनलाई हान्न चाहिँ अहिलेसम्म धेरै कसैले सकेको छैन। हुन त हर्क साम्पाङ र बालेन शाहको माओवादीले समर्थन गरेकै कारणले होला उता उपमहानगरपालिकामा माओवादीबाटै उपमेयरमा विजय भएका छन्। त्यही कारणले पनि अहिले उता के अलिअलि सहयोग भएको जस्तो त देखिन्छ। तर यिनीहरूले नयाँ शक्तिलाई जरामै निमोठेर फाल्ने काम गर्न सुरु गरिसकेका छन्। त्यसैले नयाँलाई चलाउने काम नगरौँ। नयाँलाई चलाउनु भनेको अरिङ्गालको गोलोमा हात हाल्नु जस्तै हो। यसमा तपाईँको धारणा के छ, आफ्नो विचार कमेन्ट गर्नुहोला। केपी ओलीले अन्त त छोडेनन् छोडेनन्, संवैधानिक परिषदमा समेत नीतिगत रूपमा घोटाला गर्न छोडेनन् भन्दा पनि कुनै फरक पर्दैन होला सायद। संवैधानिक परिषदमा 6 जना सदस्य हुन्छन्, त्यसमध्ये एकजना तटस्थ बस्ने नियम छ भने 5 जनाको बहुमत सङ्ख्याले संवैधानिक परिषदमा पदाधिकारीहरू नियुक्त गर्नुपर्नेछ, गरिने नियम छ। हो, त्यो नियम कानुनलाई संशोधन गर्दै जम्मा 2 जना भएपछि मात्रै संवैधानिक परिषदमा पदाधिकारीहरू नियुक्त गर्न मिल्ने, 2 जनाले मात्रै निर्णय गर्न सक्ने भनी संशोधन गरी राष्ट्रपति समक्ष पठाएको संवैधानिक परिषद सम्बन्धी संशोधन गर्न बनेको विधेयकलाई राष्ट्रपतिले फिर्ता पठाइदिएका छन्। यो संविधानको धारा 284सँग बाजिन जान्छ, यसको विपरीत हुन जान्छ भन्दै कारण औल्याउँदै प्रतिनिधि सभामा पुनः फिर्ता पठाइदिएका हुन्। हेर्नुहोस्, आफ्नो राष्ट्रपति भएका बेला संविधानलाई कुल्चँदै प्रतिनिधि सभा विघटन गर्दा समेत प्रमाणीकरण गरिदिएकी थिइन्। आफ्नो भएको जस्तो हुन्छ।
पक्कै पनि हुँदैन। जे मन लाग्यो त्यही गर्न पाइँदैन। कुनै न कुनै ठाउँबाट तपाईहरुलाई रोकछेक गर्ने व्यक्ति कुनै न कुनै जन्मिएको छ। यस विषयमा कांग्रेसका नेताहरूले पनि भनिरहेका छन्, राष्ट्रपतिले जे गर्नुभएको छ यो ठिक गर्नुभएको छ। नीतिगत रूपमा आफ्ना मान्छेहरू संवैधानिक परिषदमा कोच्नको लागि जम्मा दुईजनाले मात्रै निर्णय गरेर पदाधिकारीहरू नियुक्त गर्न सक्ने व्यवस्था गरेर त्यो संवैधानिक परिषद सम्बन्धी संशोधन गर्न बनेको विधेयक राष्ट्रपतिले फिर्ता पठाइदिनु भएको छ, गजब गर्नुभएको छ भनेर भनेका छन्। अब अलिकति छोटकरीमा कुरा बुझौँ, केपी शर्मा ओलीले यहाँनिर कसरी भ्रष्टाचार गर्न खोजे या त नीतिमै कसरी आफ्नो अनुकूल हुने गरी नीति परिवर्तन गर्न थाले भन्ने कुरा। अहिले संवैधानिक परिषदमा 6 जना सदस्य छन्, तीमध्ये सत्तापक्षका 2 जना र प्रतिपक्षका 3 जना, एकजना चाहिँ प्रधान न्यायाधीश हो, प्रधान न्यायाधीश एकजना, अहिलेको सत्ता पक्षबाट नेतृत्व गरिरहेका प्रधानमन्त्री एकजना र एमालेबाट सभामुख बनेका देवराज घिमिरे एकजना। सत्ता पक्षका जम्माजम्मी 2 जना रहेका छन्। त्यस्तै प्रतिपक्षका प्रमुख प्रतिपक्ष दलका नेता प्रचण्ड, त्यस्तै प्रचण्डका दाइ राष्ट्रिय सभाका अध्यक्ष देवेन्द्र दाहाल, त्यसपछि राजसभाबाट उपसभामुख बनेकी इन्दिरा राणा हो। प्रतिपक्षका यहाँनिर 3 जना भए र सत्तापक्षका 2 जना मात्रै भए। त्यही कारणले अब यहाँ संवैधानिक नियुक्तिमा आफ्ना मान्छेहरू पोस्नको लागि समस्या हुने भयो। केपी ओलीपट्टिका 2 जना मात्रै परे, आफ्ना व्यक्तिहरू पोस्न पाइएन, निर्णय त बहुमत उतातर्फकै हुने भयो। त्यही कारणले हो अहिले केपी ओली सरकारले संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन गरेर संवैधानिक परिषदका 2 जना व्यक्ति मात्रैले पनि निर्णय गर्न सक्ने प्रावधान राखेर राष्ट्रपति समक्ष पठाएको। तर राष्ट्रपतिले यो संविधानसँग बाजिने कुरा हो, त्यसैले यसलाई प्रमाणीकरण गर्नु ठिक हुँदैन, मेरो नैतिकताले दिएन र संविधान मिचिएको कारणले मेरो क्षेत्राधिकार पनि परेन भन्दै उनले प्रतिनिधि सभामै पुनः फिर्ता पठाइदिएका छन्। यो गजबको कुरा छ। केपी ओलीले जसै जसै गर्छन् त्यसै त्यसै विद्यादेवी भण्डारीले प्रमाणीकरण गरिदिने गरेकी थिइन्, तर यो पटकका राष्ट्रपति रामचन्द्र पौडेलले त्यसो गरेनन्, बिल्कुल फरक गरेका छन् र राम्रो काम पनि गरेका छन्। यसमा उनलाई धन्यवाद दिनै पर्छ। नेपाली जनताको यसमा के छ धारणा, आफ्नो विचार कमेन्ट गर्नुहोला। विद्यादेवी भण्डारीको हिजोको पत्रकार सम्मेलन तपाईले हेर्नुभयो। यो पत्रकार सम्मेलन हेर्दै गर्दा मलाई कस्तो लाग्यो भन्दै गर्दा न त भाले न त पोथी। अब विद्यादेवी भण्डारीले भन्दै हुनुहुन्छ मलाई पद पुगिसकेको हो, मैले कुनै पनि पदको अपेक्षा गरेको छुइनँ। योभन्दा अगाडि भन्दै हुनुहुन्थ्यो म एमालेमा प्रवेश गरेर महाधिवेशनबाट एमाले पार्टीको नेतृत्व गर्दै प्रधानमन्त्री समेत बन्छु हो। पहिले यस्तो भन्ने मान्छेले अहिले चाहिँ मलाई पद पुगिसक्यो, अब म पदको लालासी बन्दिनँ भनेर भनिरहनु भएको छ। त्यसैले फेरि पनि भनौँ, न भाले न पोथीको यो पत्रकार सम्मेलन सुन्दा पनि अचम्म लाग्यो। यिनीहरूको यो सबै नाटक मञ्चन हो भनेर त मैले पहिले नै भनिसकेको छु। हेर्दै जानु, एकपल्ट मैले भनेको कुरा पुरा हुन जानेछ। केपी ओलीलाई यो देशको राष्ट्रपति बनाउँछु भनेकै दिन विद्यादेवी भण्डारीलाई एमाले पार्टीको नेतृत्व केपी ओलीले नै सुम्पिनेछन्। यो ग्यारेन्टीका साथ भनेको छु, लेखेर राख्नुहोला। यदि उनीहरूको यो प्रपञ्च थिएन भने पहिलेदेखिको त्यति राम्रो, जबकि संविधानलाई कुल्चँदै दुई दुई पटक प्रतिनिधि सभा विघटन गर्दै गर्दा, संसद विघटन गर्दै गर्दा पनि यिनै विद्यादेवी भण्डारीले प्रमाणीकरण गरेकी होइनन्। जसो जसो एमाले अध्यक्ष केपी ओली त्यसै त्यसै राष्ट्रपति विद्यादेवी भण्डारी भन्दै प्रतिपक्षीहरूको चर्को विरोध पनि खेपेकी होइनन् त। अनि जनताको चर्को विरोध खेपी खेपी केपी ओलीलाई साथ दिने यी विद्यादेवी भण्डारीलाई केपी ओलीले कुन हालतमा यसरी पार्टीमा रोक लगाउन सक्छन् त? पक्कै पनि सक्दैनन्। अनि तपाईहरुले एमालेको केन्द्रीय कमिटीबाट निर्णय भइसक्यो, अब निर्णय भएपछि सकिहाल्यो क्यारे, सकिएपछि अब यसको कुरा किन गरिरहनु, विद्यादेवी भण्डारीलाई पार्टीमा प्रवेश गराउनको लागि केपी ओलीले रोक लगाइसके भन्ने पनि सम्झिनु भएको होला। त्यो केन्द्रीय कमिटी भनेको केपी ओलीको मुठीभरको कुरा हो। जति बेला केपी ओलीले चाहन्छन् त्यति बेला त्यो मुठी खुल्छ, जति बेला चाहन्छन् त्यति बेला कसिन्छ हो। त्यही भएका कारणले त्यो केन्द्रीय कमिटीबाट बन्देज गरियो, अब उनलाई त्यहाँ प्रवेश गराउनै सकिँदैन भन्ने होइन। जति बेला केपी ओलीलाई यो देशको राष्ट्रपति बनाइदिन्छु म तपाईलाई भनेर विद्यादेवी भण्डारीले लिखित सम्झौता या त प्रतिबद्धता जाहेर गर्नुपर्छ, केपी ओलीले एमाले पार्टीको नेतृत्व सहजै सुम्पिनेछन्। भनिन्छ विद्यादेवी भण्डारीलाई केपी ओलीले बनाएका हुन् भनेर, तर यो इतिहासले गलत साबित गरिदिन्छ। विद्यादेवी भण्डारीलाई केपी ओलीले होइन, केपी ओलीलाई विद्यादेवी भण्डारीले बनाएकी हुन्। मदन भण्डारीको मृत्युपछि एमाले टुटफुट हुँदै गर्दा विद्यादेवी भण्डारीले 29% र केपी ओलीले 15% जनमत लिएर बाहिरिएका थिए। अन्य नेताहरूले पनि त्यस्तै 5% 10% जनमत लिएर बाहिरिएका थिए। त्यति बेला सर्वाधिक जनमत भनेकै विद्यादेवी भण्डारीसँग थियो। त्यही विद्यादेवी भण्डारीले केपी ओलीलाई बनाए र केपी ओलीले विद्यादेवी भण्डारीलाई त्यसकै साटोमा दुई दुई पटक यो देशको राष्ट्रपति बनाए, दुई दुई पटक मन्त्रीसम्म बनाए। भनेपछि यिनीहरूको सम्बन्धमा कुनै टुटफुट छैन। यहाँ बाजिएको कुरा के हो भने पद र शक्तिको। केपी ओलीलाई आजीवन पद चाहिएको छ। हो, त्यो आजीवन पद भनेको राष्ट्रपतिको हो। पूर्व भइसकेपछि पनि महिनामा 5-6 लाख रुपैयाँ सेवा सुविधा खान पाउने हो। त्यही राष्ट्रपतिको पद विद्यादेवी भण्डारीले दिलाइदिन्छु भनेकै दिन केपी ओलीले एमालेको नेतृत्व सुम्पिएनछन् भने मलाई भन्थ्यो भन्नुहोला। मैले पहिले नै भनेको छु, तपाईँहरू लेखेर राख्नुहोला यो कुरा चाहिँ। यसमा तपाईँको धारणा के छ? यदि विद्यादेवी भण्डारीले यो भनेको खण्डमा केपी ओलीले विद्यादेवी भण्डारीलाई पार्टीको नेतृत्व सहजै सुम्पेला नि त? तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला। रवि लामिछानेलाई जेल कोचेर पुगेन गृहमन्त्री रमेश लेखकले अझै रवि लामिछानेका 20 जना सांसदहरूको कुनै कुकृत्य छ कि त्यसमा मुद्दा लगाउन सकिन्छ कि भनेर खोजी कार्य जारी राखेका छन् रे साथीहरू। उता जीबी राईको खोजी कार्य चाहिँ कहाँसम्म पुर्यायो होलान् गृहमन्त्री रमेश लेखकले? यता रासोपाको मात्रै खोजी कार्य गर्ने होइन, सहकारी ठग कुख्यात अपराधी जीबी राईलाई समेत खोजी कार्यमा राख्नको लागि गृहमन्त्री रमेश लेखकको ध्यानाकर्षण गराउन चाहन्छु। र अर्को कुरा, रवि लामिछानेलाई जेलमा कोचेर नपुगेकै हो त रासोपाका सम्पूर्ण व्यक्तिहरूलाई जेलमा कोच्नै पर्ने हो त? यिनीहरूले चाहेको भए त यो रासोपा भन्ने पार्टी नै खारेज गरिदिन सक्थे, मिल्दैन र मात्रै हो। मिल्ने भइदिएको भए यिनीहरूले यो गर्न पनि बाँकी राख्ने थिएनन्। यसमा तपाईँको धारणा के छ? आफ्नो विचार कमेन्ट गर्नुहोला।